नमस्ते, हजुरलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज मैले यो नेपाली परिकार चुकौनी बनाउँदैछु। यो खास गरेर पश्चिमी क्षेत्रमा अलिक पपुलर नै छ है। यो चाहिँ नि हामीले जेसँग पनि खान मिल्छ। यसलाई चाहिँ नि खानासँग अथवा स्न्याक्स दिउँसो नास्तासँग पनि खान मिल्छ। यो बनाउने तरिका एकदम सजिलो छ। यसमा चाहिने इन्ग्रिडियन्टहरू पनि एकदम कमै मात्रामा मात्रै हामीले कम इन्ग्रिडियन्ट युज गरेर हामीले यो बनाउन मिल्छ। यसको लागि फर्स्टमा हामीलाई चाहियो आलु है। आलुलाई चाहिँ हामीले दही, त्यसपछि प्याज अनि आलु हामीलाई चाहिने भनेको यो लसुन, नुन, बेसार र खुर्सानीको धुलो। यसको लागि अब फर्स्ट हामीले आलुलाई चाहिँ नि स्मल स्मल साइजमा काट्दैछौँ। यसलाई चाहिँ नि हामीले चाहिँ नि जस्तो स्मल मिडियममा जस्तो साइजमा काटे पनि भयो है। यसलाई चाहिँ हामीले दहीमा मोल्नुपर्ने भएको भएर यसलाई कसरी हुन्छ त्यसमा दहीमा मिक्स गर्नको लागि हामी त्यो आलु काट्दै जाने है। हजुर जति चाहिन्छ त्यति नै चुकौनी बनाउनु पनि हुन्छ। अनि दही चाहिँ नि हामीले चाहिँ नि त्यो आलु चाहिँ नि मिक्स गर्न जति मात्रा चाहिन्छ त्यति नै मात्रै हामीले दही लिनुपर्ने हुन्छ। यो दही चाहिँ नि मेनली हामीले चाहिँदाखेरि यो अमिलो खालको दही हुनुपर्छ। गुलियो दहीले चाहिँ नि यो चुकौनी बन्दैन, किनभने यो चुकौनी भनेको नै हाम्रो अमिलो पिरो टक्क हुने हो। त्यही भएर हामीलाई चाहिँ नि दही अलिकति अमिलो नै लिनु है। गुलियो दहीले सकभर चुकौनी नबनाउनुहोस्, यो मेरो उस छ है। त्यसै गरी मैले अब यो आलु चाहिँ नि स्मल साइजमा काट्दैछु। तपाईहरुले चाहिँ नि यो जति बेला बनाउनु भए पनि हुन्छ है। बिहान बनाई स्टोर गरेर राखेर दिउँसो खानु भए पनि हुन्छ। यो चाहिँ नि अमिलो पिरो भएको भएर हामीलाई गर्मी महिनामा यत्तिकै बस्दाखेरि पनि हामीलाई यो चुकौनी मात्रै खाना पनि मिल्छ। यो चिउरासँग पनि हुन्छ, खानासँग पनि हुन्छ। हामीले चाउचाउ चुकौनी भनेर पनि खाने गर्दछ है कतिले त यो। त्यसै गरेर हामीले चाहिँ नि अहिले यो मेनली कोरोना भाइरसले गर्दा दिउँसो यत्तिकै खाली टाइम सबैको भइरहेको हुन्छ। यस टाइममा हामीले चाहिँ नि यो सिम्पल इन्ग्रिडियन्टमा छोटो मिठो चाँडै बन्ने भएको भएर यो बनाउन पनि मिल्छ है। अब यसलाई हामीले चाहिँ नि अर्को जुन ठाउँमा बनाउनु पर्ने त्यही अब एउटा भाँडामा चाहिँ नि राखिदिने है आलुलाई। भनेको यो आलुलाई त तरकारीको राजा पनि भनिन्छ है। त्यही भएर जेमा पनि हामीले यो आलु नै युज गरिन्छ। ल मेरो यो आलु सबै रेडी भइसक्यो। यसलाई मैले सानो सानो पिसमा राखेँ। अब मैले यसमा दही राख्दैछु। दही चाहिँ नि यो आलु राम्रोसँग मिक्स हुने हिसाबले हामीले दही राख्यौँ है। मैले यो 1 किलो जति आलुमा 1 लिटर जति दही राखेको छु। यसलाई चाहिँ अब राम्रोसँग मिक्स गरिदिने है। राम्रोसँग यो दही र आलु राम्रोसँग मिक्स होस् त। राम्रोसँग मिक्स भयो भने मात्रै हामीले पछि त्यसमा चाहिँ नि यो यसको स्वाद अझै बढ्दै जान्छ। यसलाई चाहिँ नि यसले यो आलु चाहिँ नि राम्रोसँग डुब्ने हिसाबले यसमा अलिअलि झोल हुने हिसाबले हामीले यसलाई दही राख्दै जान्छौँ है। दही चाहिँ नि तपाईँले अलि राम्रै अमिलो खालको दही चुज गर्नुहोस्। अहिले म फेरि पनि त्यही कुरा भन्दैछु है। यसलाई चाहिँ नि राम्रोसँग मिक्स गर्नुहोस्। त्यसपछि हामीले स्वाद अनुसार नुन राखिदिउँ। तपाईँहरूलाई जतिको स्वाद अनुसार नुन राखिदिने है। हामीले चाहिँ नि अब त्यसपछि हामीले प्याज पनि अब ठिक्क मात्रामा राखिदिने। यसको लागि मैले 4वटा प्याज लिएर काटेको छु। त्यसपछि यो हरियो लसुन हामीले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर यो हरियो लसुनले स्वाद अझै बढाउने भएको भएर हरियो लसुन प्लस लसुनको हामीले पेस्ट पनि राख्छौँ है। यो अहिले चाहिँ नि मैले पहिला सुरु प्याज र लसुन राखेर राम्रोसँग प्याज लसुन नुन राखेर नुन पनि राम्रोसँग आलुमा जाओस् भनेर यो मिक्स गर्दैछु है। यसलाई चाहिँ त्यसपछि हामीले अब लसुनको पेस्ट राखिदिउँ। लसुनको पेस्ट चाहिँ नि अब धेरै राख्नु पर्दैन, ठिक्क यसको यतिको लागि मैले 3टा लसुन लिएर 3टा पोटी लसुन लिएर यसलाई ग्रिन गरेर यसमा राखेको छु। यसलाई राम्रोसँग मिक्स गरिदिउँ। त्यसपछि मैले यसमा खुर्सानीको धुलो स्वादअनुसार राखिदिउँ। अब हजुरहरूलाई कतिको पिरो मनपर्छ अब त्यही अनुसारले राखिदिने। धेरै पिरो खानुहुन्छ भने धेरै राख्नुहोस्, थोरै मात्रा मात्र खानुहुन्छ भने थोरै राख्नुहोस्। तर यो चुकौनी अलिक पिरो अमिलो नै खाने भएको भएर ठिकै नै राख्नुहोस् है।
यसलाई राम्रोसँग मिक्स गरिदिउँ है। सबै यो यसको मसला सबै त्यो आलुमा र दहीमा मिक्स होस् भनेर हामीले यसलाई राम्रोसँग चलाइ चलाइ मिक्स गर्नुपर्ने हुन्छ। यसलाई यस्तै गरेर मिक्स गरिदिउँ है। त्यसपछि हामीले चाहिँ नि यसलाई चाहिँ नि झान्नुपर्ने हुन्छ। तोरीको तेलमा, अरू तेलभन्दा तपाईँले तोरीको तेलमै यसलाई झान्नुभयो भने राम्रो हुन्छ है। त्यसको लागि मैले यसको अझै मिक्स गर्नको लागि मैले पहिला सुरु थोरै पानी त्यो दही मेरो बचेको दहीमा अलिकति पानी राखेर यसलाई अझै राम्रोसँग मिक्स गर्नको लागि यसलाई थोरै त्यो दहीमा पानी राखेर मैले यसलाई राम्रोसँग मिक्स गर्दैछु। जति हामीले यो चाहिँ जति हामीले मोल्यौँ, जति मिक्स गऱ्यौँ त्यस्तै त्यसको गाढा हुँदै जाने हो, त्यस्तै त्यसको मसला चाहिँ त्यो आलुमा र दहीमा मिक्स हुँदै जाने हो। यसले गर्दा यसको स्वाद पनि बढ्दै जान्छ। यसमा यो आलुमा पनि यो नुन मसलाहरू सबै मिक्स हुँदै जान्छ। त्यसले गर्दा हामीलाई खानालाई अझै मिठो हुन्छ। अब म झान्न गर्दैछु। यसको लागि पहिला बेसार राख्ने चाहिने, अनि यो मैले तेल र त्यो रेडी पारेर राखेको छु। तेललाई चाहिँ नि मेथीमा राखेर झान्ने र यसलाई चाहिँ नि त्यो अनुसारले हामीले झानिदिने। अब त्यसलाई हामीले राम्रोसँग मिक्स गरिदिने। अब यसको कलर अझै गाढा हुँदै जान्छ। यसको यो जुन यसमा रहेको मसला त्यसमा राम्रोसँग मिक्स हुँदै जान्छ। यसलाई अझै राम्रोसँग मोलिदिने। अब अलिअलि त्यो आलुहरू अलि मसिनो, कुनै कुनै आलु मसिनो गरिदिनु भए पनि हुन्छ है। यसलाई अझै कति गराउनको लागि मैले यसलाई अझै पिरो गराउनको लागि हरियो खोर्सानी सानो सानो पिस गरेर यसमा यसको अझै स्वाद बढाउनको लागि राख्दैछु दुईवटा जति खोर्सानी है। अब हामीले यो नचाहिने भाँडाहरू साइडमा राखिदिए पनि हुन्छ। त्यसपछि मैले यो खोर्सानी राखिदिएँ है। यसलाई अझै मसिनो पारेर यसलाई चाहिँ नि अब उसमा राखिदिने, एड गरिदिने। त्यसपछि अब हाम्रो सबै इन्ग्रिडियन्ट आइसकेको छ। लास्टमा हामीले यसलाई राम्रोसँग मोलिसकेपछि यो खानाको लागि रेडी हुन्छ। यो अलि ठुल्ठुलो भएको आलुहरू सबै मसिनो गरेर गरिदिने, सबै मिक्स गरिदिने। यसलाई चाहिँ अझै मसिनो पारेर, यसलाई कुनै मसिनो पाऱ्यो भने अब हामीले चाहिँ यो रेडी भइसकेको छ है। यो लगभग अब हामीले यो टेस्टको लागि यो टेस्ट हुन यो खाना रेडी भइसकेको छ। यसलाई हामीले सिम्पली यो चुकौनी मात्रै खाए पनि भयो, अथवा अचार चाहिँ नि यसलाई दिउँसो चिउरासँग तरकारीसँग अब खाने भए पनि भयो यो। त्यसपछि अब यो टेस्टको लागि रेडी भइसकेको छ है। ल अब यो प्लेटमा सर्भ हुँदैछ। ल यो चुकौनी आजको यो डिस रेडी भइसकेको छ। हस्, तपाईँहरूलाई कस्तो लाग्यो है हेर्नुहोस्। तपाईँहरू पनि ट्राई गर्नुहोस्, घरमा खानुहोस्। यो एकदम मिठो पिरो टक्क छ है। घरमा पनि एकचोटि ट्राई अवश्य गर्नुहोला। Thank you.